आधा अधुरो ज्ञान चाहे जुनसुकै किसिमको ज्ञान होस्, चाहे त्यो धर्म ज्ञान होस् वा विज्ञान नै किन नहोस्, आधा अधुरो ज्ञान आफैमा भयानक र खतरनाक हुन्छ भन्ने भनाइ तपाई हामीले सुन्दै आएको एउटा तितो सत्य नै हो। तर यो संसारमा ज्ञान धेरै प्रकारको हुनुको साथै त्यो ज्ञानहरूको विशेषता र त्यसको प्राप्ति अनि त्यसको प्रयोग विधि पनि एक आपसमा बिल्कुल अलग अलग हुनुको साथै त्यसको असर पनि भिन्न किसिमको हुने गर्दछ। यसैगरी बोक्सी ज्ञान पनि आफैमा एउटा भयानक र अलग किसिमको ज्ञान हो। आजको हाम्रो कहानी पनि आधा अधुरो भयानक बोक्सी ज्ञान सम्बन्धी लिएर आएको छु। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहानी केवल तपाईहरूकै लागि, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। नमस्ते साथीहरू, मेरो नाम र ठेगाना चाहिँ मैले खुलाउन सकिनँ, त्यसको लागि म तपाईहरूसँग हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। तर साथीहरू, यो कहानी भने एकदमै सत्य घटनामा आधारित कहानी हो। कुरा आजभन्दा त्यस्तै 22-23 वर्ष अगाडिको हो। त्यति बेला म चाहिँ त्यस्तै 17-18 वर्षको मात्र थिए होला। त्यति बेला हाम्रो गाउँमा एकजना अनौठो किसिमको बजै थियो। हामी सानो छँदादेखि नै त्यो बजैको न त कुनै आफ्नो सन्तान नै थियो, न त उसको आफ्नो श्रीमान नै थियो। अनि त्यो बजैको सानो झुपडी पनि एक्लो र एकान्त जङ्गलको छेउमा थियो। तर त्यो बजैको नाता सम्बन्धी मान्छेहरू कहिलेकाहीँ सदरमुकामबाट आएर त्यो बजैलाई रासन पानी दिएर उनीहरू पनि त्यहाँ नबसी तुरुन्त फर्केर जाने गर्थ्यो। हामी सानो छँदादेखि नै हाम्रो बाबा आमाले हामीलाई त्यो बजैको घर छेउछाउ पनि जानु दिनु नै हुन्थेन। हामी अलिक ठुलो भएर हाम्रो बुद्धि आउन थालेपछि मात्र हामीलाई त्यो बजैको बारेमा बिस्तारै केही कुराहरू थाहा हुँदै जान थाल्यो। वास्तवमा कुरा के रहेछ भने त्यो बजै आधा अधुरो बोक्सी ज्ञानको कारणले गर्दा पुरा बोक्सी ज्ञानको खोजीमा त्यो बजै अर्ध पागल जस्तो जिन्दगी बिताइरहेको रहेछ। धेरै वर्ष अगाडि त्यो बजैलाई अर्को गाउँको एउटा सिप्पालु बोक्सीले आफ्नो चेला बनाएर औँसी र पूर्णिमाको रातमा बोक्सी ज्ञान सिकाउने गरेको रहेछ। तर त्यो बजैले पुरा बोक्सी ज्ञान पाउनुभन्दा अगाडि नै त्यो बजैको गुरु बोक्सी र अर्को एउटा जान्ने धामी बीचमा बाण हानाहान चलेपछि त्यो जान्ने धामीले त्यो बजैको गुरु बोक्सीलाई मारिदिएपछि त्यो बजैको बोक्सी ज्ञान भने आधा अधुरो नै रहन गएछ। त्यो बजैको आधा अधुरो बोक्सी ज्ञान रुख बिरुवा र जनावरहरूमा मात्र लाग्ने गर्थ्यो। तर त्यो बजैले मान्छेमाथि चलाउने बोक्सी ज्ञान सिक्नुभन्दा अगाडि नै उसको गुरु बोक्सी मरेपछि त्यो बजै अर्ध पागल जस्तो भएको रहेछ। तर पनि त्यो बजैसँग गाउँघरको सबैजना मान्छेहरू प्रायजसो डराउने गर्थ्यो। त्यो बजैले गाउँघरमा कसैसँग केही कुरा माग्यो भने सबैले त्यो बजैलाई जसरी पनि दिनु पर्थ्यो, नत्र भने त्यो बजैले त्यो घरको पशु प्राणीहरूमाथि आफ्नो बोक्सी ज्ञान छोडिदिने गर्थ्यो। एक दिन म पनि बजारबाट मासु किनेर दिउँसो 3 बजेतिर घरतिर फर्किँदै थिएँ। तर बाटोमा आउँदै गर्दा त्यो बजै बाटोको छेउमा बसेर दिउँसो नै दियो जलाएर कपाल पनि फिजाएर एक्लै बरबराउँदै गरेको मैले देखेँ। त्यो बजैले मलाई देख्छ कि भनेर म चाहिँ चुपचाप लागेर चाल दबाएर जाँदै गर्दा अचानक त्यो बजैले मेरो पछाडिबाट "ए बाबु, एकछिन पर्खी" भनेको आवाज सुनेर म झसङ्ग भए। मैले पछाडि फर्केर हेर्दाखेरि त्यो बजै त कपाल फिजाएर डरलाग्दो आँखा पारेर बसेको ठाउँबाट उठेर मतिर नै हेर्दै उभिरहेको थियो। म भने केही पनि नबोली बाटोको बिचमा उभिरहे। त्यसपछि त्यो बजैले डरलाग्दो आवाजमा भन्नुभयो,
मलाई पनि अलिकति मासु दिएर जा।
मैले बोकेको मासु प्लास्टिकको झोलामा बाँधेर कपडाको झोलाभित्र राखेर मैले बोकेको हुनाले झोलाभित्र के छ भनेर बाहिरबाट कसैलाई पनि थाहा हुन्थेन। तर अचानक त्यो बजैले आफूले देखेको जस्तै गरेर मसँग त्यसरी मासु मागेको सुनेर मलाई अचम्म लाग्नुको साथै कता कता मनभित्रबाट नै डर लागेर आउन थालेको थियो। त्यो बजैसँग नबोली म चुपचाप लागेर बाटोमा उभिरहेको देखेर त्यो बजैले फेरि पनि डरलाग्दो आवाजमा
मलाई पनि मासु दिएर जा भनेको सुनिनस्?
भनेपछि म झसङ्ग हुँदै मैले डराएको आवाजमा भने, मैले मासु बोकेको छैन बजै, यो त आलु अनि दाल तेल बोकेको हो मैले। त्यसपछि त्यो बजैले रिसाउँदै भनिन्, त्यो झोलाभित्र मैले मासु देखिरहेको छु, तर पनि मलाई नदिकन गइस होइन, लैजा भरे त्यही सिनो खानु तिमीहरूले। तर मैले त्यो बजैतिर फर्केर पनि नहेरिकन म सरासरी अगाडि जान थाले। तर मैले जति जति अगाडि पाइला सार्दै गयो उति नै मैले बोकेको त्यो मासुको झोला झन्झनै भारी न भारी हुँदै जान थालेर आयो। केही बेर पछि त मैले मासु बोकेको त्यो कपडाको सानो झोला मान्छे बोकेको भन्दा पनि ज्यादा भारी भएपछि मैले बाटोको किनारमा बिसाएर हेर्दाखेरि त्यो झोलामा मैले बजारबाट बोकेको त्यही 1 केजी मासु र 2 पोका तेल मात्र थियो। तर त्यो 1 केजी मासु र 2 पोका तेल त्यति धेरै भारी हुँदा मलाई अचम्म भन्दा पनि ज्यादा डर लागेर आएको थियो। त्यसपछि मैले फेरि पनि त्यो झोला उचालेर बोकेपछि पहिलाको जस्तै झोला हल्का भएको हुनाले म खुसी हुँदै हिँड्न थाले। तर केही बेर पछि फेरि पनि जति जति पाइला सार्यो उति नै त्यो झोलाको ओजन बढ्न थालेपछि मलाई त्यो झोला घाँडो त यसै पनि भएको थियो, तर अब भने मलाई त्यो आफ्नै झोलासँग धेरै नै डर लागेर आइसकेको थियो। बल्ल तल्ल म मेरो घरमा पुग्दाखेरि मेरो पुरा शरीर पसिनाले भिजिसकेको थियो। त्यति बेला घरमा मेरो बहिनी मात्र थियो। आमा र बाबा भने खेतमा जानु भएको रहेछ। घाम डुब्ने बेलामा आमा र बाबा खेतबाट आउनु भएपछि मैले सारा कुरा आमा र बाबालाई सुनाउन थाले। मेरो कुरा सुनेर आमाले अत्तालिँदै मलाई भन्नुभयो, अनि त्यो बजैलाई थोरै भए पनि मासु दिएर आएको भए हुन्थ्यो नि तैँले। त्यसै बीचमा अचानक हाम्रो घरभित्र केही सडिएको जस्तो गन्ध आउन थालेको थियो। त्यसपछि मेरो बाबाले हतार हतार झोलाबाट मासुको पोका निकालेर हेर्दाखेरि कस्तो अचम्म, भर्खर मात्र बजारबाट ल्याएको मासु त कुहिएर सिनो भइसकेको रहेछ। त्यो मासुबाट आएको नमिठो दुर्गन्धले घरमा बसी नसक्नु भएपछि बाबाले नाक थुनेर त्यो मासुको पोकालाई घरमुनि बारीमा फालिदिनु भयो। त्यसपछि त्यो बजैले मलाई बाटोमा भनेको कुरा मलाई याद आयो। मैले त्यो बजैलाई मासु नदिकन हिँडेपछि मलाई मासु नदिकन गइस होइन, लैजा भरे तिमीहरूले त्यही सिनो खानु भनेको कुरा मलाई झलझली याद आयो। केही बेरमा हाम्रो काले कुकुर गाउँ डुलेर लखर लखर घरमा आयो।
घरको आँगनमा आइपुग्ने बित्तिकै काले कुकुरले सुँग्दै सुँग्दै त्यो फालेको मासुको छेउमा पुगेर त्यो मासुको पोकालाई हेर्दै मर्ने गरी भुक्न पो थाल्यो। काले कुकुरले पनि त्यो मासुलाई खानुको सट्टा भुकेर बस्न थालेपछि मेरो बाबाले मतिर हेर्दै भन्नुभयो, तेरो दिमाग थिएन त्यो बजैले मागेपछि जसरी पनि दिनुपर्छ भनेर, बेकारमा पैसा मात्र नाश भयो। त्यो बजैले कसैको घरमा गएर दही दुध माग्दाखेरि दिएन भने अचानक भोलिपल्टबाट गाई भैँसीले दुध दिन पनि बन्द गर्थ्यो। अनि कसैको घरमा गएर त्यो बजैले कुखुराको अन्डा माग्दाखेरि दिएन भने पनि अन्डा पार्दै गरेको कुखुरा राति नै अचानक आफै मर्ने गर्थ्यो। हाम्रो गाउँमा एउटा ठुलो पिपलको रुख थियो। त्यो पिपलको रुखलाई पनि त्यो बजैले आफ्नो बोक्सी विद्याबाट औँसीमा सर्लक्कै सुकाएर मार्ने गर्थ्यो भने पूर्णिमा आएपछि फेरि पनि त्यो पिपलको रुखलाई जगाउने गर्थ्यो। तर त्यो बजैको बोक्सी विद्या आधा अधुरो मात्र भएको कारणले गर्दा उसको बोक्सी विद्या मान्छेमाथि भने कहिले पनि लाग्ने गर्थेन। खै किन हो त्यो बजैको घरमा प्रत्येक रात मध्य 12 बजेतिर बिरालोहरू जुधेको आवाज हामीले सधैँ सुन्ने गर्थ्यौँ। तर पछि गएर त्यो बजै झन्झन पागल हुँदै जान थालेपछि रात दिन उसको झुपडीमा हामीले त्यो बजै एक्लै हामीले नबुझ्ने भाषामा डरलाग्दो शैलीमा गीत गुनगुनाउँदै बस्ने गर्थ्यो। पछि पछि गएर त्यो बजै झाँक्री कामेको जस्तो गरेर काम्दै काम्दै दिनरात बाटोमा हिँड्ने गर्थ्यो। तर अचानक त्यो बजैलाई गाउँघरमा देख्न छोडेपछि एक दिन गाउँघरको केही प्रमुख मान्छेहरू उसको झुपडीमा गएर हेर्दा त्यो बजै त मरेर पनि लगभग सडिनु लागिसकेको हालतमा रहेछ। त्यसपछि गाउँलेहरू मिलेर त्यो बजैको नाता सम्बन्धी मान्छेको खोजी गरेर त्यो बजैको अन्तिम दाह संस्कार गरेको थियो। तर त्यो बजै मरेर गए पनि त्यो बजैको झुपडीमा मध्यरातमा त्यही अनौठो भाषामा गीत गुनगुनाए जस्तो आवाज आउने गर्थ्यो। सधैँ मध्यरातमा त्यसरी त्यो झुपडीमा तर्साउन थालेपछि एक दिन गाउँलेहरू मिलेर त्यो झुपडीमा आगो लगाइदियो। तर पनि औँसी र पूर्णिमाको रातमा त्यो बजैको आत्मा आएर त्यही जलेको झुपडीमा त्यसरी नै डरलाग्दो शैलीमा गुनगुनाउने गर्थ्यो, जसरी ऊ मरेर जानुभन्दा अगाडि गुनगुनाउने गर्थ्यो। हेलो साथीहरू, म रत्न कार्कीको तर्फबाट तपाईहरू सबैजनालाई नमस्कार। मेरो घर झापामा पर्छ, तर हाल म चाहिँ दुबईमा छु। नेपाली हरर कहानीहरू सुन्ने आदत तपाईहरूलाई जस्तै मलाई पनि लागेको छ। तर आज मैले पनि मेरो साथमा घटेको एउटा सत्य घटना तपाईहरू समक्ष सेयर गर्न चाहन्छु। कुरा आजभन्दा 3 वर्ष अगाडिको मात्र हो। त्यतिबेला हामी भर्खर मात्र ताप्लेजुङबाट जेठ महिनामा बसाइ सरेर झापा झरेको थियौँ। झापामा घर अनि धान खेत पनि हामीले किनेको थियौँ। हामीले किनेको धान खेत चाहिँ घरबाट 15-20 मिनटको दूरीमा पर्थ्यो। असारमा धान रोपाइसकेर हाम्रो बाबा चाहिँ असार अन्तिमतिर केही दिनको लागि ताप्लेजुङतिर जानुभएको हुनाले धान खेतमा पानी हेरविचार गर्ने जिम्मा मेरो थियो। बाबा जानुभएको 2 दिनपछि म बेलुकी 6 बजेतिर खेतमा पानी हेर्नु भनी बाटो लागे। दिन लामो भएको कारणले गर्दा बेलुकी 7 बजेसम्म पनि उजेलो नै हुने गर्थ्यो। जाँदा जाँदै बाटोको किनारमा कसैले एउटा टपरीमा काटेको फलफुलको टुक्रा अनि मिठाईहरू राखेर मनसाएको रहेछ।
त्यति बेला खै मलाई पनि के मन लागेर आयो, हिँड्दा हिँड्दै मैले त्यो टपरीलाई हातमा बोकेको छाताको डन्डीले घोचेपछि त्यो मन्साएको टपरी अचानक घोप्टिन पुग्यो। जब त्यो टपरी त्यसरी घोप्टिएपछि मलाई त्यतिखेर मेरो मनभित्र अलिक कस्तो कस्तो लागेको थियो। खेतमा पुगेर चारैतिर घुमेर हेर्दाखेरि केही खेतको आलीहरू भत्किएको रहेछ। त्यो भत्किएको ठाउँहरूमा टालटुल गरिसकेर मोबाइलमा गेम खेल्दै म खेतको नजिकै बस्न थालेँ। गेम खेल्दा समय बितेको मलाई पत्तो नै भएन। घाम पनि डाँडापारी क्षितिजमा अस्ताउन लागिसकेको थियो। पूर्व दिशाबाट कालो मैलो भएर पानी पनि पर्न लागेको थियो। अब घरतिर जानु पर्ला, रात पनि पर्न लाग्यो, झाबाको ठाउँमा सर्पको पनि डर हुन्छ भनेर म बसेको ठाउँबाट जुरुक्क उठे। तर मैले त्यतिखेर मोबाइलको डाटा अफ गर्न बिर्सिएछु। त्यसै बीचमा मेरो फेसबुक म्यासेन्जरमा कल आएको मैले सुने। को रहेछ भनी पकेटबाट मोबाइल निकालेर हेर्दाखेरि ताप्लेजुङबाट मेरो गाउँले साथी प्रकाशले मलाई कल गरेको रहेछ। कल रिसिभ गरेर बोल्दा बोल्दै आकाशबाट त्यति नै खेर पानी पनि छिट्याउन थाल्यो। हतार हतार छाता खोलेर म साथीसँग बोल्दै उभिरहेको थिएँ। त्यसै बीचमा हाम्रो खेतभन्दा अलिक परतिर एकजना होचो मान्छे छाता ओढेर खेतको किनारै किनार तल र माथि गर्दै हिँड्दै गरेको मैले देखेँ। सायद म जस्तै खेतमा पानी हेर्न आएको मान्छे होला भनेर मैले त्यतातिर खासै केही वास्ता पनि गरिनँ। केही बेरमा मेरो नजर फेरि पनि त्यतातिर पुग्दाखेरि अब भने मलाई अलिक अचम्म र अनौठो लागेर आयो, किनकि त्यो पहिलोपल्ट देख्दाखेरि त्यो छाता ओढ्ने मान्छेको जस्तो आकृति निकै होचो देखिन्थ्यो। तर अब भने त्यो छाता ओढेर खेतको किनारमा हिँड्दै गरेको मान्छे जस्तो देखिने आकृति कालो न कालो छाया जस्तो लगभग 9-10 फिट अग्लो भइसकेको रहेछ। त्यो आश्चर्य लाग्दो र डरलाग्दो दृश्य देखेर म एकछिन चुपचाप लागेपछि उताबाट मोबाइलमा भने मेरो साथी प्रकाशले के भयो यार, किन नबोलेको त भन्दै सोधिरहेको थियो। तँलाई म भरे कल गर्छु यार, अहिले राखे है भनेर मैले फोन काटिदिएँ। त्यसपछि म चुपचाप लागेर डराई डराई त्यो दृश्यलाई हेर्न थालेँ। त्यति नै बेला पानी पनि झन ठुलो पर्न थालेको थियो। हेर्दा हेर्दै त्यो कालो छाया जस्तो भयानक दृश्य झन झनै अग्लो अग्लो हुँदै लगभग 20-30 फुट अग्लो भइसकेको थियो। हेर्दाखेरि मान्छेको जस्तो आकार भए तापनि त्यसको रूप भने प्रष्टसँग देखिन्थेन। अब भने त्यो डरलाग्दो कालो दृश्यलाई हेरिरहने आँट अनि हिम्मत म भित्र थिएन। त्यसैले गर्दा म त्यहाँबाट दौडिन लागेपछि अचानक त्यो डरलाग्दो दृश्यमाथि चट्याङ परे जस्तै गरी बिजुली खसेको मैले देखेँ। तर चट्याङ परेको भनौँ भने त्यहाँ त्यस्तो कुनै पनि भयानक आवाज भने थिएन। त्यो आँखा नै बिगार्ने गरी चम्केको बिजुलीसँगै त्यो डरलाग्दो दृश्य पनि अचानक त्यहाँबाट आफै गायब भएपछि म पनि त्यहाँबाट भागेर घरतिर बाटो लागेँ। म छिट्टो छिटो दौडिँदै जाँदै गर्दा म त्यही ठाउँमा पुगेँ जहाँ मैले त्यो मनसाएको टपरीलाई छाताको डन्डीले घोचेर घोप्टो पारिदिएको थिएँ। तर त्यो मनसाएको टपरी अब भने काटेको फलफुलको टुक्रा अनि मिठाईहरू सहित पहिलाको जस्तै जस्ताको तस्तै उत्तानो परिरहेको देखेर म छक्क परेर केही बेर हेर्न थालेँ। त्यत्रो ठुलो पानी पर्दा पनि त्यो मनसाएको टपरीलाई न त पानीले भिजाएको थियो, न त त्यो टपरीमा एक थोपा पानी नै जमेको थियो, जस्तो कि त्यो टपरीलाई कसैले छाता ओढेर पानीबाट बचाइरहेको थियो जस्तो। त्यो टपरीलाई देखेर यो कुनै साधारण टपरी होइन भनेर मलाई महसुस भयो। त्यसपछि म त्यहाँबाट झनै तीव्र गतिमा दौडेर घर पुग्दा झमक्क साँझ परेर आफ्नो र बिरानो छुट्याउन नसक्ने भइसकेको थियो। घरमा आमा र बहिनी मिलेर खाना पकाउँदै थियो अनि मेरो भाइ भने आफ्नो किताब पढेर बसिरहेको रहेछ।
म हडबडाएको र डराएको देखेर के भयो तँलाई, किन यसरी अत्तालिएको भनेर आमाले प्रश्न गर्नुभयो। मैले पनि आफूले देखेको र आफूले भोगेको त्यो डरलाग्दो सारा घटना आमा र बहिनीलाई सुनाइदिए। मेरो कुरा सुनेर आमा र बहिनी धेरै डराउनुको साथै कतै मलाई केही पो हुने हो कि भनेर चिन्ता पनि गर्दै हुनुहुन्थ्यो। रातको करिब 8 बजेतिर खाना खाएर ढल्किन थाल्यौँ। तर मलाई भने खै किन हो त्यो रात निन्द्रा नै लागिरहेको थिएन। खेतमा देखेको त्यही डरलाग्दो दृश्य मेरो आँखाभरि झलझली आइरहेको थियो। रातको 12 बजेसम्म पनि म निदाउन सकिरहेको थिएन। मेरो परिवार लगायत गाउँघरमा सबैजना निदाइसकेको थियो। गाउँमा चारैतिर शून्यताले छाएको थियो। तर रातको 1 बजेतिर मलाई कसैले डरलाग्दो आवाजमा घरको आँगनबाट
रत्न, ए रत्न
भनेर बोलाएको आवाज मैले सुन्न थालेपछि मेरो त डरले गर्दा मुटु नै बाहिर निस्कन लागेको थियो। त्यतिखेर मेरो आमा र बहिनी भने मस्त निन्द्रामा हुनाले सायद त्यो डरलाग्दो आवाज उनीहरूले सुनिरहेको थिएन होला। तर त्यो डरलाग्दो आवाजमा मलाई बार बार
रत्न, ए रत्न
भनेर बोलाइरहेपछि मैले डराई डराई झ्यालबाट बाहिर घरको आँगनमा हेर्दाखेरि म एक्कासी डरले बेसकन चिच्याउन थाले। किनकि हाम्रो घरको आँगनमा त्यही छाता ओढ्ने अग्लो न अग्लो डरलाग्दो मान्छे जस्तो देखिने दृश्य उभिरहेको मैले देखेँ। म त्यसरी बेसरी चिच्याएको सुनेर मेरो आमा हतार हतार मेरो कोठामा आउनुभयो। म चाहिँ त्यति बेला डरले लकलकी काम्दै बसिरहेको थिएँ। के भयो, किन यसरी चिच्याएको भनेर आमाले मलाई सोध्नु भएपछि मैले अत्तालिँदै आमालाई भने, तल घरको आँगनमा मैले खेतमा देखेको त्यही डरलाग्दो अग्लो न अग्लो मान्छे उभिएर मलाई बोलाउँदै थियो। मेरो कुरा सुनेर आमाले त्यति नै बेला हतार हतार झ्याल खोलेर बाहिर हेर्नुहुँदा घरको आँगनमा त्यति बेला भने केही पनि थिएन। तैँले सपना देखेको होला भन्दै आमाले मतिर हेर्नुभयो। तर त्यो मेरो सपना कसरी हुन सक्छ र, जबकि म त्यति बेलासम्म निदाएको थिएन। आमाले मलाई त सुत बाबु, अब त्यस्तो केही पनि होइन भनेर आमा आफ्नो रुमतिर जानुभयो। त्यसपछि त मलाई नराम्रोसँग ज्वरो आउनुको साथै मनभित्र एकहोरो डर मात्र लागेर आउन थाल्यो। अनि मेरो कानमा पनि त्यही डरलाग्दो पारामा रत्न ए रत्न भनेर बोलाएको भयानक आवाज मात्र गुन्जिरहन्थ्यो। राति 2 बजेदेखि आगो जस्तो ज्वरो आउन थालेपछि मैले उठेर ज्वरोको औषधि पनि खाएको थिएँ। तर बिहान 6 बजेसम्म पनि न त म निदाउन सके, न त मेरो ज्वरो नै ठिक भयो, न त मेरो मनको डर नै हटेर गएको थियो। मेरो हालत झनै जटिल हुँदै जान थालेपछि मेरो आमालाई पनि मलाई पक्कै पनि कुनै अदृश्य शक्तिले सताएको जस्तो लागेर आएछ। त्यो नयाँ ठाउँमा हामीलाई त्यो ठाउँको बारेमा धेरै कुराहरू थाहा थिएन। त्यसैले गाउँघरमा सोधी खोजी गर्दै भए पनि आमाले एकजना लिम्बू बिजुवा खोजेर हाम्रो घरमा ल्याउनुभयो। लिम्बू बिजुवालाई म माथि घटेको सारा घटना सुनाएपछि बिजुवाले कुरा बुझिहाल्नुभयो मलाई के भएको रहेछ भनेर। हामी त्यो ठाउँमा बसाइ सरेर आउनुभन्दा 7 वर्ष अगाडि नै पानी परेको बेलामा छाता ओढेर खेतको छेउमा भैँसी चराउँदै गर्दा अचानक चट्याङ परेर 15 वर्षको केटा ठाउँको ठाउँ मरेको रहेछ। त्यही केटाको आत्मा कहिलेकाहीँ त्यही ठाउँमा देखा पर्ने गरेको हुनाले उसको आफन्तहरूले उसको आत्मालाई भनेर औँसी र पूर्णिमाको दिनमा फलफुल र मिठाईहरू टपरीमा राखेर जुन ठाउँमा त्यो केटा चट्याङ लागेर मरेको थियो त्यही ठाउँमा मनसाउने गरेको रहेछ। तर जब मैले त्यो मनसाएको टपरीलाई चलाएपछि त्यो केटाको भयानक आत्मा मसँग रिसाएर मेरो पिछा गरेको रहेछ।
बिजुवाले त्यो आत्मालाई सम्झाइ बुझाइ गरेर माफी मागेर झारफुक गरेपछि मलाई आराम भएको थियो। आजभोलि पनि कहीँ कतै डोबाटो र चौबाटोमा कसैले टपरीमा केही मन्साएको देखेर भेटे भने मलाई त्यही याद आउने गर्छ र म त्यस्तो चिजहरूको नजिक जानु पनि डर लागेर आउने गर्छ। नमस्ते साथीहरू, मेरो नाम अमर घिसिङ अनि मेरो ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेचौर। आजभन्दा करिब एक वर्ष अगाडि मात्र मेरो साथमा एउटा निकै डरलाग्दो घटना घटेको थियो। त्यही डरलाग्दो सत्य घटना आज तपाईहरूसँग म सेयर गर्न जाँदैछु। कोरोना भाइरस सकिएपछि लगत्तै धेरै पैसा कमाउने सपना बोकेर एउटा एजेन्ट मार्फत म पनि कतार पुगेको थिएँ। नेपालबाट देखेर गएको सपनाभन्दा ठिक विपरीत थियो त्यहाँको वास्तविकता। 45 डिग्रीभन्दा माथि तातो घाम र गर्मीमा बिल्डिङ बनाउने काम गर्नु पर्दाखेरि कहिलेकाहीँ त मन दुखेर आँखाबाट आँसु नै झर्थ्यो। तर त्यो टाउकोदेखि लिएर खुट्टासम्म पसिनाको धारामा आँखाबाट झरेको त्यो अनमोल आँसुको न त कुनै मूल्य हुन्थ्यो, न त कसैले थाहा नै पाउँथ्यो। त्यति धेरै मेहनत र परिश्रम गर्दाखेरि पनि महिनाको 24-25 हजार बचाउन पनि मलाई मुस्किल हुन्थ्यो। 6 महिना जसोतसो खटेर म आफैले टिकट काटेर म नेपाल फर्केर आएको थिएँ। नेपाल आएर काठमाडौँमा गाउँको दाईहरूसँग म पनि घर बनाउने मिस्त्री काम गर्नुको साथसाथै त्यही बन्दै गरेको नयाँ घरको सरसामानहरूको राति रेखदेख गर्न भनी सेक्युरिटीको काम पनि गर्न थाले। ठेकेदारले जहाँ जहाँ घर बनाउने ठेक्का मिलाउँथ्यो त्यहाँ त्यहाँ दिउँसो दाईहरूसँग मिस्त्रीको काम गर्ने गर्थे अनि रातको समयमा इँटा र जस्ताले बनाएको सानो टहरामा आफै खानासाना बनाउने र त्यही टहरामा रात कटाउने गर्थे। भक्तपुर कटुन्जेमा एउटा घर बनाइसकेपछि दुवाकोटको पिपलबोट भन्ने ठाउँमा अर्को घर बनाउनु थियो। त्यहाँ दुवाकोटमा चाहिँ 1.5 तला मात्र घर बनाउनु थियो। दुवाकोटमा निर्माण सामग्रीहरू झारेपछि मैले पनि त्यही बन्न लागेको घर नजिकै इँटा र जस्ताको टहरा बनाएर तयार पारेको थिएँ। त्यो ठाउँमा भर्खर मात्र फाटफुट्ट नयाँ घरहरू बन्दै गरेको हुनाले त्यहाँ बस्तीहरू एकदमै पातलो थियो। बिजुलीको लाइन तान्नलाई पनि हामीलाई धेरै लामो तारको प्रयोग गर्नु परेको थियो। मैले एउटा सानो लोकल कुकुर पनि पालेको हुनाले गर्दा म जता गयो त्यो कुकुरलाई पनि आफैसँग लिएर जाने गर्थे। दुवाकोटमा पहिलो रात म र मेरो कुकुरले त्यही सानो टहरामा बिताएको थियौँ। तर पहिलो रात नै मेरो कुकुर किन हो रातैभरि घरि रुने अनि घरि चाहिँ भुक्ने गरिरहेको थियो। भोलिपल्ट बिहानदेखि नै घरको जग खन्न सुरु भयो। घर धेरै ठुलो बनाउनु पर्ने थिएन, साथै त्यो ठाउँमा माटो नै माटो भएकोले गर्दा ठेकेदारले यहाँ मेसिन लगाउनु पर्दैन, मान्छे आफैले जग खन्नुपर्छ भनेको हुनाले गर्दा हामीले घरको जग धमाधम खनिरहेको थियौँ। तर अचानक खन्दा खन्दै एक ठाउँमा निकै ढुङ्गाहरू निस्किन थाल्यो। कति चाहिँ ढुङ्गा रहेछ त्यसका बाजे भन्दै हामी एक सुरमा खनिरहेको बेला अचानक त्यहाँबाट मरेको मान्छेको पुरानो हड्डीहरू पो निस्किन थाल्यो। हात खुट्टा र टाउको जस्ता ठुलो हड्डीहरू भने अझै पनि मक्किसकेको थिएन। बाँकी मसिनो हड्डीहरू भने मक्किएर माटोमा विलिन भइसकेको रहेछ। त्यसपछि हामीले त्यस्तो देखेपछि तुरुन्त ठेकेदारलाई फोन गरेर सारा कुरा सुनाएपछि ठेकेदारले भन्यो, त्यो कुराको कसैले पनि हल्ला खल्ला नगर्नु अनि घर धनी त्यहाँ आयो भने उसलाई पनि त्यो कुराको बारेमा थाहा हुन नदिनु। तिमीहरू आफ्नो काम गर्न नछोड, म एकैछिनमा त्यहाँ आइपुगिहाल्छु। हाम्रो विचारमा सायद पुरानो जमानामा त्यहाँ वन जङ्गल थियो होला, त्यसैले गर्दा त्यहाँ मरेको मान्छेहरूलाई गाड्ने गर्थ्यो होला। केही बेरमा ठेकेदार बाइकमा त्यहाँ तुरुन्त आइपुग्यो। ठेकेदारले आफ्नो साथमा 2 लिटर जति डिजेल पनि लिएर आएको रहेछ। त्यसपछि त्यहीँ नजिकै अर्को सानो खाल्डो खनेर केही सुकेको काठहरू जम्मा गरेर डिजेल लगाएर त्यो मरेको मान्छेको खोपडी र हड्डीहरूलाई हामीले जलाइदियौँ। मक्किन लागिसकेको त्यो हड्डीहरू केही बेरमा आगोमा जलेर खरानी भयो। त्यसपछि हामी पनि आफ्नो काम सरासरी गर्न थाल्यौँ। बेलुकी 5 बजेपछि साथीहरू कोही बाइकमा कोही आफ्नो साइकलमा चढेर आफ्नो रुमतिर बाटो लाग्यो। म भने त्यही सानो टहराभित्र पसेर केही बेर आराम गर्न थाले। जति जति रात पर्दै गयो उति नै मलाई कता कता मनभित्र डरको महसुस हुनुको साथै त्यो मरेको मान्छेको डरलाग्दो खोपडीको मेरो आँखामा झलझली यादहरू आउँदै थियो। साँझ परेपछि मैले पनि खाना बनाउन सुरु गरेँ, तर मेरो कुकुर भने आज झमक्क साँझ परेदेखि नै खै किन हो त्यो घर बन्न लागेको ठाउँतिर हेर्दै नन स्टप भुकिरहेको थियो। मैले जति हेरे पनि त्यहाँ त मैले केही पनि देख्दिन थिएँ, तर मेरो कुकुरले भने त्यहाँ कुनै डरलाग्दो कुरा देखे झैँ गरेर एकोहोरो भुकिरहन्थ्यो। बेलुकीको खाना खाइसकेपछि टर्च लाइट चार्जमा राखेर म ढल्किनु थालेँ, तर मेरो कुकुर एकोहोरो भुकेको भुकेको गरेर मेरो कानै थोत्रो पारेपछि मैले मेरो कुकुरलाई पनि टहराभित्र ल्याएर राखिदिएँ। त्यसपछि मात्र मेरो कुकुर अलिक भुक्न कम हुँदै गयो। हेर्दा हेर्दै अब भने रातको 10 पनि बजिसकेको थियो। अब म पनि सुत्नु पर्यो भनेर म पनि ढल्किनु थालेँ। राति 10:30 बजेतिर म झपक्क निदाएको मात्र थिएँ, तर कता कता मान्छेहरू बोलेको जस्तो आवाज सुनेर म जुरुक्क उठेँ। त्यति नै खेर मेरो कुकुर पनि डराएको जस्तो गरेर कराउँदै थियो। सायद कोही चोर फटाहरू पो आयो कि भनेर मैले टहराभित्रैबाट जस्ताको सानो पुवालबाट नजर लगाएर बाहिर हेर्दाखेरि बिहान हामीले त्यो मरेको मान्छेको खोपडी र हड्डी जलाएको ठाउँमा ठिक त्यही ठाउँमा 12-15 जना मान्छेहरू उभिरहेको जस्तो मैले देखेँ। म छक्क परेर त्यो दृश्यलाई भित्रैबाट हेर्न थालेँ। मैले राम्ररी हेर्दाखेरि तिनीहरूले त्यहाँ खाल्डो खन्दै गरेको जस्तो मैले देखेँ। बाहिर नै गएर हेर्नु पर्यो भनेर टर्च लाइट लिएर म टहराबाट बाहिर निस्कँदा अब भने त्यहाँ त कोही पनि थिएन। मैले धेरै पर परसम्म लाइट लगाएर हेर्दा पनि कहीँ कतै कोही पनि देखिनँ। त्यो सुनसान रातमा पर पर भएको केही घरहरूमा पनि कुकुरहरू भुकिरहेको आवाज मैले सुन्दै थिएँ। मैले केही पनि नदेखेपछि म चुपचाप लागेर टहराभित्र गएँ। मनभित्र केही डर अनि केही आश्चर्यहरूलाई गुम्साउँदै म फेरि पनि निदाउने कोसिस गर्न थालेँ। राति करिब 2 बजेतिर मेरो कुकुर रिसाउँदै गर्जिएको आवाजले म बिउझन पुगेँ। म बिउझँदाखेरि टहरा बाहिर झुन्डाएर जलाएको बत्तीको प्रकाशहरू जस्ताको सानो पुवालहरूबाट टहराभित्र छिरिरहेको थियो अनि मेरो कुकुर भने टहराको ढोकातिर हेर्दै अझैसम्म पनि रिसाउँदै मुरमुराइरहेको थियो। त्यसै बीचमा बाहिर टहरा वरिपरि केही हिँडेको जस्तो आवाज मैले सुने। म चुपचाप लागेर कान थापेर त्यो आवाजलाई सुनेर बस्न थाले। त्यो आवाज सँगसँगै जस्ताको त्यो सानो पुवालहरूबाट टहराभित्र छिरेको त्यो बत्तीको प्रकाश पनि बार बार घरि छलिँदै घरि आउँदै गरेको देखेपछि अब भने मलाई पक्का थाहा भयो कि बाहिर टहरा वरिपरि कोही मान्छे वा कुनै ठुलो जनावर हिँडिरहेको छ भनेर। त्यसपछि म के गरौँ र कसो गरौँ भएर असिन पसिन भइसकेको थिएँ। मैले सिरानी मुनि राखेको चक्कु निकालेर जस्तामा हान्दै को हो त, के खोजेको मसँग भन्दै म पागल जस्तो भित्रैबाट कराउन थाले। त्यसपछि त्यो टहरा वरिपरि केही हिँडिरहेको जस्तो आवाज आउन पनि बन्द त भयो, तर अब भने त्यो घर बनाउन लागेको ठाउँमा कोही छोरा मान्छे खोकेको जस्तो आवाज मैले सुने। डरले गर्दाखेरि मलाई बाहिर हेर्ने हिम्मत पनि थिएन, तर केही माल सामानहरू हरायो भने म आफै जवाबदेही हुनुपर्थ्यो। त्यसैले गर्दा मैले डराई डराई आफ्नो मन थामेर जस्ताको पुवालबाट बाहिर हेर्दाखेरि डरले मेरो होसो हवास उडेर गयो, किनकि त्यहाँ त एउटा कालो न कालो भयानक शरीर भएको डरलाग्दो दृश्य उभिरहेको मैले देखेँ। त्यति बेला मेरो डरको कुनै सीमाना थिएन। कतिखेर उजेलो हुन्छ झैँ मलाई लागिरहेको थियो। बल्ल तल्ल कता कता धेरै टाढा पुरानो बस्तीतिर पहिलो डाक भाले बासेको सुनेर मेरो मन अलिक हल्का हुन थाल्यो। बिहान 7 बजे काम गर्ने सबै दाईहरू आइपुगेपछि मैले आफूमाथि घटेको सारा घटनाहरू सुनाए। केही बेरमा ठेकेदार पनि आइपुग्यो। ठेकेदारलाई पनि मैले सारा कुराहरू सुनाउनुको साथै त्यहाँ म मात्र एक्लै म कहिले पनि बस्न सक्दिनँ भनिदिए। मेरो कुरा सुनेपछि ठेकेदारले अर्को मानवीर दाईलाई तपाईँ पनि आजदेखि यतै बस्नु, म तपाईँलाई पैसा थपिदिन्छु भन्नुभयो। ठेकदारको कुरामा मानवीर दाई पनि सहमति हुनुभयो। त्यो रातबाट मानवीर दाई र म त्यही टहराभित्र अलग अलग बेड लगाएर बस्न थाल्यौँ। दुईजना भएपछि मेरो पनि आँट र हिम्मत जागेर आएको थियो। हुन त हामी दुईजना हुँदा पनि त्यो ठाउँमा हामीलाई प्रत्येक रात तर्साउने गर्थ्यो। एक रात राति 12 बजेतिर हाम्रो टहराको ढोका बाहिर कुनै मान्छे मर्न लागेर सास जान खोजेको जस्तो गरी स्वाँ स्वाँ गर्दै सास फेरेको आवाज आउँदै थियो। त्यो आवाज सुनेर मैले मानवीर दाईलाई बिस्तारै जगाएर त्यो आइरहेको आवाज सुन्न लगाए। मानवीर दाईले पनि त्यो आवाज सुनेपछि हे भाइ चुपचाप लागेर सुत्नुपर्छ के, त्यो जाँठा भूत आउँछ तर्साउँछ अनि आफै जान्छ भनेर बुढो त अर्कोपट्टि फर्किएर फेरि पनि सुत्न पो थाल्यो। म पनि तर्साइराख मुला भनेर चुपचाप लागेर सुत्न थाले। तर त्यति बेला मलाई निन्द्रा भने लागिरहेको थिएन। सायद त्यहाँको भूतहरूलाई हामी त्यहाँ बसेको मन परेको थिएन होला। तर जब राति 2 बजेतिर मानवीर दाई पिसाब गर्न भनी बाहिर निस्कनलाई ढोका खोल्दै गरेको आवाज मैले पनि सुनिरहेको थिएँ। तर अचानक ओइ जाँठा के हो यो भन्दै मानवीर दाई उफ्रेर भित्र छिर्यो। के हो दाई के हो भन्दै म पनि बेडबाट जुरुक्क उठे। मानवीर दाईले अत्तालिएको आवाजमा मलाई भन्नुभयो, त्यहाँ बाहिर हेर न, बाँसमा बाँधेर राखेको मुर्दा पो लमतन्न परिरहेको छ त हौ। मानवीर दाईले त्यति भन्ने बित्तिकै मैले पनि मुन्टो तन्काएर ढोकाबाट बाहिर हेर्दाखेरि त्यहाँ त साँच्चीकै घाटमा लैजानलाई तयार पारेको जस्तो सेतो कात्रो बेरेर बाँसमा बाँधेर राखेको लमतन्न परेको मुर्दा मैले पनि देखेँ। आफ्नो टहराको ढोका अगाडि त्यस्तो लमतन्न परेको डरलाग्दो मुर्दा देखेर म त डरले लकलकी कामेर मानवीर दाईको हातमा समाइरहेको थिएँ।
तर हेर्दा हेर्दै हाम्रो आँखा अगाडि नै त्यो मुर्दालाई बाँससँगै कसैले तानेर घिसार्दै लगे जस्तो गरेर त्यो मुर्दा त्यहाँबाट आफै सरर घिस्रिँदै त्यही घर बनाउन लागेको ठाउँतिर गएर हराइहाल्यो। कहिले पनि नडराउने निडर मानवीर दाई पनि त्यति बेला निकै डराएको मैले महसुस गरेको थिएँ। त्यो हाम्रो साथमा घटेको घटना सुनेर भोलिपल्ट अरू साथीहरू लगायत ठेकेदार पनि निकै डराएको थियो। भोलिपल्ट नै ठेकेदारले एउटा लामा भएको ठाउँमा गएर त्यो समस्या बताएपछि लामाले आफ्नो शक्तिद्वारा केही तन्त्र मन्त्र गरेर केही ध्वजा पतङ्गाहरू पठाइदिएको रहेछ। त्यही ध्वजा पतङ्गाहरू त्यो घर बनाउन लागेको जग्गाको चारै सुरमा पुरिदिएपछि त्यो ठाउँमा त्यति धेरै तर्साउन भने छोडेको थियो। बल्ल तल्ल त्यो ठाउँमा हामीले घर बनाइसकेपछि मात्र हामीलाई त्यहाँको भूत प्रेतहरूबाट मुक्ति मिलेको थियो। अहिले म आफ्नै गाउँघरमा मेहनत गरेर पसिना बगाउँदैछु, तर कहिलेकाहीँ रातको समयमा एक्लै कहीँ कतै जाँदाखेरि त्यो घटनाको झझल्को आएर मनैभित्रदेखि अझै पनि मलाई डर लाग्ने गर्छ। मेरो नाम कुशल मगर अनि मेरो घर चाहिँ झापाको दुधेमा पर्छ। कोरोना भाइरसको पहिलो लकडाउनमा म मेरो मामा घर इलाममा थिएँ। त्यतिबेला लकडाउन निकै कडाइको साथ लागू भएको थियो। सम्पूर्ण सवारी साधनहरू ठप्प हुनुको साथै हरेक जिल्लामा नाकाबन्दी लगाएको कारणले गर्दाखेरि एउटा जिल्लाको मान्छे अर्को जिल्लामा जानुको निम्ति पनि विशेष कारण खुलाएर सिफारिस लिनुपर्ने हुन्थ्यो। त्यस्तो परिस्थितिमा म पनि मामा घरमै बस्न बाध्य भएको थिएँ। मोबाइलमा गेम खेल्ने आदत म र मेरो मामाको छोरा यानि मेरो भाइ उमेशलाई पनि लागेको थियो। मेरो मामा भने त्यति बेला विदेशमा हुनुहुन्थ्यो। माइजू र बाजे बोजूले हामीलाई तिमीहरू धेरै गेम नखेल भनेर कराउनुहुन्थ्यो, तर पनि हामी मध्यरातसम्म गेम खेलेर मस्ती गर्ने गर्थ्यौँ। तर एक रात म र मेरो मामाको छोरा उमेश राति 9 बजेबाट घर अगाडि बाटोको छेउमा भएको सानो पिपलको फेदमुनि बसेर मस्तसँग गेम खेल्न थाल्यौँ। त्यो पिपलको फेदमुनि मान्छेहरू बस्न भनी फलैचा जस्तो पनि बनाएको हुनाले त्यहाँ बसेर गेम खेल्न निकै आनन्द आउने गर्थ्यो। राति 10 बजेसम्म त माइजूले तिमीहरू छिट्टो आएर सुतिहाल है भनेर कराउनु हुँदै थियो। तर जब राति 10 बजे पछाडि माइजू पनि घरको कामले थाकेर होला निदाइहाल्नु भएछ। त्यसपछि त हामी झनै फ्रिडम भएर गेम खेल्न थालियो। राति 11 बजेपछि भने उमेशले ओइ दाइ हिँड सुत्नु जाउँ भन्दै थियो। म चाहिँ पख न पख, भर्खर त गेमको मजा आउँदैछ भन्दै गेम खेल्नमै म व्यस्त थिएँ। केही बेरमा उमेशले मलाई फेरि डर देखाउँदै भन्यो, ओइ दाइ छिटो घर हिँड भनेको, यो बाटोमा राति सेतो घोडामा चढेर वीर मसान हिँड्छ नि, तँलाई थाहा छ? हे मुला कति कराइरहेको त, तेरो दाइलाई वीर मसानले पनि नमस्कार गर्छ, त चुप लागेर बस कि त गएर सुत, मैले उमेशलाई भने। हुनु त मामा घरको बाजे बोजूले पनि त्यो मामा घरको बाटो हुँदै आउँसी र पूर्णेको रातमा सेतो घोडामा सवार भएर भयानक डरलाग्दो वीर मसान हिँड्छ भनेको मैले सुनेको थिएँ। तर पनि मलाई सानै उमेरबाट त्यस्तो भूत प्रेतहरूमा खासै विश्वास र भरोसा भने लाग्दैन थियो। केही बेरमा उमेशको मोबाइलको ब्याट्री पनि सकिएछ। उमेशले मलाई बार बार घर हिँड घर हिँड भनिरहेको थियो, तर म भने एकछिन पख्न मुला एकछिन भन्दै गेम खेल्या खेल्दै थिएँ। रातको 12 बज्न लागेपछि उमेशले मलाई छोडेर घरतिर गयो। उमेश गएको केही बेरमा मामा घरको काले कुकुर पुच्छर हल्लाउँदै म भएको ठाउँमा आएर बस्न थाल्यो। काले कुकुरले पनि भुकेर अलिक माथि डाँडाको घरमा पालेको उसको छम्मालाई बोलाउन थाल्यो।
तर निकै बेरसम्म पनि काले कुकुरको छम्मा नआएपछि काले आफै उसको प्यारी छम्माको घरतिर जानु भनी उकालो बाटो जाँदै थियो। तर जब अलिक माथि पुगेपछि काले कुकुर डरले टाङमुनि पुच्छर लगाएर दौडेर म भएको ठाउँमा आएर बेसरी भुक्न थाल्यो। सायद अर्को ठुलो कुकुरलाई देखेर होला काले डराएको भनेर मैले सोचेको थिएँ। केही बेरपछि काले कुकुर एकपटक फेरि पनि छम्मालाई भेट्न भनी जबरजस्ती उकालो जाँदै थियो। तर काले कुकुर फेरि पनि पहिलाको जस्तै गरी टाङमुनि पुच्छर लगाएर दौडिएर म भएको ठाउँमा आएर फेरि पनि गाउँघर नै थर्किने गरी भुक्न थाल्यो। त्यति बेला म भने एकोहोरो गेम खेल्नमै व्यस्त थिएँ। त्यति बेला रातको 12:30 बजिसकेको हुनाले रात एकदमै सुनसान भइसकेको थियो। तर अचानक काले कुकुर पनि मलाई छोडेर भुक्दै भुक्दै घरतिर टाप लगायो। जति रात छिप्पिँदै गयो उति नै आकाशमा जुन पनि झलमल्ल लाग्दै थियो। तर अचानक घोडाले नाक बजाएको आवाज मैले सुने। हाम्रो मामा घरमा त त्यस्तो घोडासोडा केही पनि पालेको थिएन, कताबाट घोडाको आवाज आयो भनेर मैले पालाकपुलुक चारैतिर हेरेँ। तर मैले कहीँ कतै पनि केही नदेखेपछि मेरो ध्यान फेरि पनि मोबाइलतिर नै केन्द्रित भयो। तर केही बेरमा त्यो उकालो बाटोमा सारा ढुङ्गाहरू गर्किएको आवाज सुनेर मैले हतार हतार माथि उकालो बाटोमा हेर्दाखेरि त्यहाँ त एउटा सेतो न सेतो घोडा उभिएर बेसरी कराउँदै बाटोको ढुङ्गाहरू नै गर्किने गरी उफ्रिँदै गरेको मैले देखेँ। अनि त्यो सेतो घोडामाथि टाउकोमा सेतो फेटा बाँधेको भयानक डरलाग्दो कालो न कालो शरीर भएको वीर मसानलाई देखेर मेरो हातबाट मोबाइल छुटेर जमिनमा झर्यो। मेरो हात खुट्टाहरू लकलकी कामेर धामीलाई देउता चढेको झैँ भएको थियो। त्यो सेतो घोडामाथि बसेको त्यो भयानक डरलाग्दो वीर मसानको आँखाहरू पनि आगोको कोइला जस्तो रातो रातो चम्किरहेको थियो। त्यो सेतो घोडा अझै पनि अगाडिको दुवै खुट्टाहरू उचालेर कराउँदै मेरो बाटो छोड भनेर मलाई इसारा गर्दै थियो। त्यसपछि म त्यहाँबाट चिच्याउँदै घरतिर दौडिएपछि त्यो सेतो घोडा पनि त्यति नै खेर गट्टट दौडेर तलतिर झर्यो। मामा घरको आँगनमा पुगेर म एक्कासी ढलेपछि सायद म धेरै अत्तालिएर होला म त्यहाँबाट उठ्न नै सकिरहेको थिएन। त्यो वीरमसान चढेको सेतो घोडा भने बाटै बाटो तलतिर गयो। म बेसरी रोई कराई गर्दै चिच्याएको आवाज सुनेर मेरो माइजू र उमेश आएर लौ न के भयो, किन चिच्याएको भन्दै मलाई उठाएर घरभित्र लग्यो। तर मेरो मुखबाट भने त्यति बेला एक शब्द पनि आवाज निस्किन सकेको थिएन। मामा घरको बाजे बोजू पनि उठेर मलाई हेर्न आउनुभयो। त्यसको केही बेरमा मेरो बोली फुटेपछि मैले देखेको त्यो वीरमसानको बारेमा बताउँदै गर्दा सबैजना डरले एकदमै अत्तालिन थालेको थियो। तर मेरो शरीर भने अझैसम्म पनि डरले कामिरहेको हालत थियो। त्यो रातैभरि म निदाउन पनि सकिरहेको थिएन। जब म निदाउन लाग्थेँ तब मेरो आँखामा त्यही सेतो घोडा र त्यही डरलाग्दो वीर मसान आउने गर्थ्यो। त्यसैले म निदाउन लागेपछि अचानक तर्सिएर बिउझिहाल्थेँ। बल्ल तल्ल उज्यालो भएपछि माइजूले झाँक्री खोजेर ल्याउनुभयो। झाँक्रीको भनाइ अनुसार त्यो वीर मसानलाई देखेर मेरो सातो खलबलिएको रहेछ। झाँक्रीले राम्रोसँग झारफुक गरिदिए पनि त्यो दिनभरि भने मेरो आँखामा त्यही सेतो घोडा र त्यही डरलाग्दो वीर मसानको झझल्को आइरहेको हुनाले म बार बार आफै झस्किएर तर्सिने गर्थे।
त्यो दिनबाट मलाई पनि यो संसारमा भूत प्रेतहरू पनि हुँदो रहेछ भनेर विश्वास लागेर आउन थालेको छ। दोस्रो श्रोता। नमस्ते साथीहरू, मेरो नाम निराजन थापा हो अनि मेरो घर चाहिँ इलाम जिल्ला माई नगरपालिका शुक्रबारे। आजभन्दा करिब 8-9 वर्ष अगाडि मैले निकै डरलाग्दो घटना भोगेको छु। त्यतिबेला मेरो उमेर 21-22 वर्षको थियो। त्यो उमेर नै त्यस्तै थियो। साथीभाइसँग रात बिरात टाढा टाढासम्म बिहे घरमा गएर डान्स गरेर रमाइलो गर्ने गरिन्थ्यो। एक दिन काली खोला भन्ने ठाउँमा बिहे थियो। हिँडेर जाँदा त्यहाँ पुग्न त्यस्तै 40-45 मिनट लाग्ने गर्छ। राति 8 बजेतिर केटाहरूले जाउँ कि जाउँ भन्न थाल्यो। जाउँ भने जाउँ न त भनेर म पनि केटाहरूसँग बिहे घरतिर बाटो लागे। हामी 5 जना केटाहरू राति 9 बजे बिहे घरमा पुग्दाखेरि त्यहाँ एकदमै रमाइलो भइरहेको थियो। मेरो साथीहरू पनि सोल्टिनीहरूसँग डान्स गरेर रमाइलो गर्न थाल्यो। मलाई चाहिँ डान्स गर्न अलिक लाज लागेर आउने गर्थ्यो, त्यसैले म चाहिँ रमिता हेर्दै बस्न थाले। तर मलाई पनि सोल्टिनीहरूले हातमा समाएर जबरजस्ती नचाउन थाल्यो। रमाइलो त हुँदै थियो, तर राति 11 बजेदेखि मलाई एकदमै टाउको दुखेर ज्वरो पनि आउन थाल्यो। मैले केटाहरूलाई घर जाउँ यार, मलाई लास्टै टाउको दुखेर ज्वरो आयो भने। तर साथीहरू भने ल ल एकछिन पर्खिन भन्दै रमाइलो गर्नमै मस्त थियो। मलाई निकै गाह्रो भएको थाहा पाएर बल्ल तल्ल मनिष मसँग घर जानु तयार भयो। लगभग रातको 11:45 बजेतिर म र मनिष अरू केटाहरूलाई छोडेर घरतिर बाटो लाग्यौँ। आधा बाटो नपुग्दै रातको ठिक 12 बजिसकेको थियो। विदेशी लाइट झलल बालेर हामी एक आपसमा कुरा गर्दै गरुवा खोलाको किनारै किनार हिँडिरहेको थियौँ। माघ महिनाको कठ्याङ्ग्रिने जाडो अनि तीमाथि हुस्सु लागेर निष्पट अन्धेरो छाएको थियो। तर त्यसै बीचमा हाम्रो अगाडि अगाडि बाख्राको सानो पाठो कराएको आवाज आयो। कसको बाख्राको पाठा रहेछ भनेर मनिषले आवाज आएको ठाउँतिर लाइट लगायो, तर त्यहाँ त बाख्राको पाठो भने हामीले देखिनौँ। केही बेरमा फेरि पनि त्यो बाख्राको पाठो कराएको आवाज हाम्रो पछाडिबाट आउन थाल्यो। हामीले फेरि पनि पछाडि फर्केर लाइट लगाएर हेर्न थाल्यौँ, तर त्यहाँ पनि बाख्रा साख्रा केही पनि थिएन। अब भने मेरो मनमा कता कता चिसो पस्न थालेको थियो। मेरो साथी मनिष पनि डराउँदै टुलु टुलु मेरो अनुहारमा हेर्दै थियो। तर पनि हामी चुपचाप लागेर फटाफटी हिँडिरहेको थियौँ। जब हामी गङ्गटे खोलाको नजिक पुगेपछि त्यो गङ्गटे खोलामा कलकली पानी बगेको आवाज परैबाट सुनेपछि हामी दुवैजना उभिएर अचम्म मान्दै कान थापेर सुन्न थाल्यौँ। त्यो गङ्गटे खोलामा बर्खाको बेलामा मात्र पानी बग्ने गर्थ्यो, तर हिउँदो लागेपछि त्यो खोलामा बलुवा र ढुङ्गा मात्र हुने गर्थ्यो। केही घन्टा अगाडि हामी त्यही बाटो हिँडेर जाँदै गर्दा बलुवा मात्र भएको खोलामा अब भने पानी बगेको आवाज सुनेर हामी तीन छक्क परेको थियौँ। त्यो पानी बगेको आवाजलाई सुन्दै सुन्दै हामी त्यो खोलाको किनारमा पुग्दाखेरि अचानक त्यो पानी बगेको आवाज आउन पनि बन्द भयो। नजिकै पुगेर हेर्दाखेरि त्यो खोलामा एकदम सुक्खा बालुवाहरू मात्र थियो। त्यो पानी बगेको आवाज पनि हामीमाथि छल गरेको रहेछ भनेर हामीलाई थाहा भयो। त्यो गङ्गटे खोलामा तर्साउनुको साथसाथै त्यहाँ कहिलेकाहीँ जनावरको रूप लिएर भूत निस्किन्छ भनेको हामीले पनि सुनेको थियौँ। त्यो पानी बिनाको सुक्खा गङ्गटे खोला कटिने बित्तिकै हाम्रो पछाडिपट्टि जमिन नै थर्किने गरी केही उफ्रिएको आवाज आयो। त्यो आवाज सुनेर हामी दुवैजना पछाडि फर्केर लाइट लगाएर हेर्दाखेरि त्यहाँ त एउटा कालो न कालो एकदमै ठुलो अनि चिल्लो न चिल्लो भैँसी हामीलाई हेर्दै तर्सिएको जस्तो गरेर सिङ पनि हल्लाउँदै बुरुक बुरुक उफ्रिँदै रहेछ। त्यो भैँसीको दुवै आँखाहरू पनि बाहिर निस्किएर झुन्डिएको थियो। त्यस्तो भयानक भुतिया भैँसीलाई आफ्नो आँखा सामु देख्दाखेरि त्यतिखेर हामी दुवैजनाको हंसले ठाउँ छोडिसकेको थियो। त्यसपछि हामी दुवैजना त्यहाँबाट ठाडो टुप्पी पारेर दौडेको एक्कासी हाम्रो गाउँमा पुगेर मात्र हामीले लामो लामो सास लिएको थियौँ। भोलिपल्ट म त ज्वरोले गर्दा लम्पसार नै परेको थिएँ। ज्वरोको औषधिमा बाउआमाको गाली मिसाएर खाँदै झारफुक पनि गर्न लगाएपछि मात्र 3 दिने सुताइपछि म उठेको थिएँ। त्यो भुतिया भैँसीको बाहिर निस्किएर झुन्डिएको आँखाहरू सम्झिँदा अझैसम्म पनि मलाई डर लागेर आउने गर्छ। नमस्ते, मेरो नाम रूपक मगर। म चाहिँ धरानबाट अनि मेरो पुर्खौली पहाड घर चाहिँ खोटाङ दिक्तेल। मेरो बाउबाजेको जन्मथलो खोटाङ दिक्तेल भए तापनि म चाहिँ धरानमा बसाइ सरेर आएपछि धरानमै जन्मिएको थिएँ। मैले पनि आज मेरो बाजेले सुनाउनु भएको एकदमै पुरानो सत्य घटना आज म तपाईहरूलाई सुनाउन जाँदैछु। यो घटना म जन्मिनुभन्दा अगाडि नै खोटाङमा घटेको एउटा सत्य घटना हो। साथीहरू, यो घटना मेरो बाजेको आँखा अगाडि नै घटेको हुनाले मेरो बाजे स्वयं यो घटनाको प्रत्यक्षदर्शी हुनुहुन्छ। आउनुहोस्, अब मेरो बाजेको आफ्नै शैलीमा यो कहानी अन्तिमसम्म सुन्नुहोला। यो घटना जति धेरै पुरानो छ त्यति नै भयानक डर अनि रहस्यले भरिएको छ। त्यो जमानामा धामी झाँक्रीहरू जसरी निकै शक्तिशाली हुन्थे त्यसरी नै कुनै कुनै बोक्सीहरू पनि निकै शक्तिशाली हुन्थ्यो। जस्तो पायो त्यस्तो धामी झाँक्रीहरूले त्यस्ता बोक्सीहरूलाई तह लगाउन कठिन थियो। मेरो गाउँघरमा कसैको घरमा धामी झाँक्री चिन्ता बसेको बेलामा हाम्रै गाउँको जिते नाम गरेको 22-23 वर्षको केटा धामीको थानमा ऊ पनि काम नै गर्थ्यो। कहिलेकाहीँ औँसी र पूर्णेको रातहरूमा पनि त्यो जिते भन्ने काम्दै र उफ्रिँदै कहिले देवीथानतिर जान्थ्यो भने कहिले जङ्गलतिर पस्ने गर्थ्यो। त्यो जिते पनि झाँक्री उत्रिन लागेको छ है भनेर गाउँघरमा सबैजनाले कुरा गर्ने गर्थ्यो। हाम्रो गाउँमा एउटा ठुले राई नाम गरेको निकै सिपालु र शक्तिशाली बिजुवा थियो। त्यही ठुले राई बिजुवाको डरले गर्दा हाम्रो गाउँघरमा बोक्सी बामतीदेखि लिएर भूत प्रेतहरू पनि आफ्नो टुङ्गो ठेगानमा बस्ने गर्थ्यो। ठुले राई बिजुवाले गाउँघरमा धेरैजना मान्छेहरूलाई अकाल मृत्युबाट बचाएर नयाँ जिन्दगी दिएको थियो। ठुले राई एक किसिमले भन्ने हो भने हाम्रो गाउँघरको लागि एउटा वरदान स्वरूप नै थियो। त्यो झाँक्री उत्रिन लागेको जितेलाई पनि ठुले राई बिजुवाले आफ्नो चेला बनाएर तन्त्र मन्त्र ज्ञानहरू दिन थालेको थियो। जहाँ जहाँ ठुले राई बिजुवा चिन्ता बस्न जान्थ्यो त्यहाँ त्यहाँ त्यो जितेलाई पनि ठुले राई बिजुवाले लिएर जाने गर्थ्यो। लगभग अब जितेले पनि धेरै तन्त्र मन्त्र अनि शक्तिहरू पाइसकेको थियो। तर 30 वर्षको उमेर भएपछि मात्र जितेले गुरु थाप्नु मिल्ने कुरा ठुले राई बिजुवाले बताएको हुनाले गर्दा जितेले गुरु थापेर अन्तिम गुरु ज्ञान भने पाउनु बाँकी नै थियो। अब भने गाउँघरमा जिते आफै पनि सानोतिनो झारफुक गरेर हिँड्ने भइसकेको थियो। तर जितेको आफ्नो थान थपना र गुरु दियो कलश भने थिएन, किनकि जितेले अन्तिम गुरु ज्ञान लिनु बाँकी नै थियो। त्यसैले गाउँघरमा ठुलो चरचिन्ता र आजापूजा भने अझै पनि ठुले राई बिजुवा आफैले नै गर्ने गर्थ्यो।
तर एक दिन एक बिहानै ठुले राई बिजुवा राति सुतेको ठाउँमै बित्यो रे भनेको हल्लखल्ल चल्न थालेपछि हामी पनि ठुले राई बिजुवाको घरमा पुग्दाखेरि हामी गाउँलेहरूको दुर्भाग्य ठुले राई बिजुवा त साँच्चीकै बितिसकेको रहेछ। राति खाना खाएर राम्ररी नै ओछ्यानमा ढल्केको मान्छे तर बिहान भने अचानक मृत हालतमा पाउँदाखेरि घर परिवारदेखि लिएर सारा गाउँघर नै शोकाकुल थियो। बिजुवाको घरमा बिहानदेखि नै भएभरको सारा गाउँलेहरू भिड लागेको थियो। त्यही भिडहरूमा कोही कसैले बिजुवालाई पक्कै पनि बोक्सीहरूले मारेको हुनुपर्छ भन्दै चर्चा चल्दै थियो। अरू त अरू ठुले राई बिजुवाको चेला जितेले पनि मेरो गुरुलाई बोक्सीहरूले मिलेर मौका छोपेर मार्यो भन्दै रिसाइरहेको थियो। ठुले राई बिजुवाको दायाँपट्टि कोखामा एउटा निलो डाम बसेको देखिन्थ्यो। कोखामा भएको त्यो निलो डाम देखेर प्रायजसो सबैजनाले यो सबै बोक्सीकै करतुत हुनुपर्छ भन्दै कुरामा कुरा मिलाउँदै थियो। आफ्नो रीतिरिवाज अनुसार ठुले राई बिजुवाको अन्तिम संस्कार पनि गरिसक्यो। ठुले राई बिजुवा बितेको 7 दिनपछि आफ्नो श्रीमतीको सपनामा आएर आफ्नो ढोल ढ्याङ्ग्रो लगायत सारा सामानहरू आफ्नो चेला जितेलाई दिनु भनेपछि ठुले राई बिजुवाको परिवारले पनि जितेलाई बोलाएर ठुले राई बिजुवाको सारा सामानहरू जिम्मा लगाइदियो। अब भने गाउँघरमा ठुले राई जस्तो जान्ने र शक्तिशाली धामी झाँक्री कोही पनि थिएन। ठुले राई बिजुवाको चेला जिते त थियो, तर उसले अन्तिम गुरुज्ञान पाएको थिएन। ठुले राई बिजुवा बितेको 6 महिनापछि एक रात अचानक कालो बिरालो आएर ठुले राई बिजुवाको श्रीमतीको टाउकोबाट कपाल तानेर लिएर गएको कुरा गाउँघरमा हल्ला मचियो। बोक्सीले कालो बिरालोको रूप धारण गरेर कपाल तानेर लगेको हुनुपर्छ भनेर गाउँघरमा सबैले कुरा गर्दै थियो। नभन्दै केही दिनपछि ठुले राई बिजुवाको श्रीमती नराम्रोसँग बिमार पर्न थाल्यो। आफ्नो गुरु गुमाउनु परेको पीडा जितेको छातीमा अझै पनि आलो काँचो नै थियो। तर एक्कासी आफ्नो गुरु आमालाई पनि बोक्सीहरूले बिगारेको देखेर जितेको पीडामाथि अर्को पीडा खप्टिन पुगेको थियो। हेर्दा हेर्दै जितेको गुरु आमाले मानसिक सन्तुलन पनि गुमाउन थालेको थियो। जति नै धामी झाँक्री लगाएर उपचार गर्दा पनि त्यो बोक्सीहरूको अगाडि कुनै पनि धामी झाँक्रीहरूको केही सिप लाग्थेन। त्यसैले गर्दा जितेको गुरु आमाको हालत झन्झनै बिग्रन्दै गएपछि चाहे जेसुकै होस् तर गुरु आमालाई बोक्सीहरूको हातमा मर्नु दिन्न भनेर जितेले आफ्नो गुरु आमाको उपचार आफैले गर्ने निर्णय गर्यो। जितेको आफ्नो परिवारले जितेलाई तैँले त्यसरी ठुलो चर चिन्ता बस्नु हुँदैन, तैँले अन्तिम गुरु ज्ञान पनि पाएको छैन अनि तेरो आफ्नो गुरु दियो कलश पनि छैन भनेर धेरै सम्झायो। तर जिते अब भने एकोहोरो भइसकेको थियो। त्यसैले गर्दा जितेले आफ्नो गुरु आमाको उपचार गर्ने अनि त्यो बोक्सीहरूसँग पनि आफ्नो गुरुको पनि बदला लिने कसम खाएर जिते आफ्नो गुरुको घरमा आफ्नो गुरुको थान थपना राखेर जोडतोडमा चिन्ता बस्न थाल्यो।
हामी तिरबासा खेलाउँला। सय गङ्गा वर सय गङ्गा पर सय कदम वर सय कदम पर सत्य
जितेको तन्त्र मन्त्र फलाक्ने र देवी देवता खेलाउने सबै शैली र तरिकाहरू उसको आफ्नो गुरु ठुले राई बिजुवाको जस्तै थियो।
पर्यो नि जमराजो जमरानी जमदूत जमा।
जितेको शक्ति प्रदर्शन हेर्न भनी गाउँघरको सम्पूर्ण मान्छेहरू घरभित्रदेखि लिएर बाहिर आँगनसम्म भिड लागेको थियो। आफ्नो गुरुबाट पाएको तन्त्र मन्त्र अनि सारा शक्ति जगाएर जिते एकदमै डरलाग्दो पारामा चिन्ता बस्न थाल्यो।
तर जितेले भने गुरु थापेको छैन र अन्तिम गुरु ज्ञान पनि पाएको छैन, सायद केही पो हुने हो कि भनेर अरू मान्छेहरूलाई जितेप्रति कता कता डर भने लागिरहेको थियो। करिब राति 11 बजेतिर जिते ढ्याङ्ग्रो ठटाउँदै जङ्गलतिर बाटो लाग्यो। त्यसपछि जितेको पछि पछि केही बुढापाका र हामी 8-10 जना लाठेहरू पनि पछि पछि जङ्गलतिर गयौँ। जङ्गलको धेरै भित्र एउटा ठुलो बरको रुखमुनि पुगेपछि जिते त्यही बरको रुख वरिपरि ढ्याङ्ग्रो ठटाउँदै नाच्न थाल्यो। केही बुढापाका र हामी 8-10 जना लाठेहरू भने हातमा राँको र पुल्ठो जलाएर वरिपरि उभिरहेको थियौँ। त्यति बेला बोक्सीहरूले जितेलाई धेरै दुःख दिइरहेको हामीले पनि देखिरहेको थियौँ। तर जितेले पनि आफ्नो सारा शक्ति जगाएर बोक्सीहरूको सामना गरिरहेको थियो। हेर्दा हेर्दै केही बेरमा जितेले त्यो बरको रुखमुनि एक ठाउँमा बाघ जस्तो गर्जिँदै हातको नङ्ग्राले खन्न थाल्यो। एक हात जति गहिरो खनेपछि त्यहाँबाट जितेले एउटा सिसाको सानो बोतल निकाल्यो। त्यसपछि त्यो सिसाको बोतल लिएर जिते काम्दै काम्दै घरतिर फर्किनु थाल्यो। घरमा आइपुगेर त्यो सिसाको बोतललाई जितेले आफ्नो तन्त्र मन्त्रद्वारा बाँधेपछि त्यो सिसाको बोतललाई खोलेर हेर्दाखेरि सारा गाउँलेहरू आश्चर्यचकित परेको थियो, किनकि त्यो सिसाको बोतलभित्र कालो कपडाको सानो पुत्ला बनाएर जितेको गुरु आमाको कपाल त्यही कालो कपडाको पुत्लामा बाँधेर बोक्सीहरूले टुनामुना गरेर बरको फेदमुनि जमिनमा गाडेको रहेछ। त्यसपछि जितेले विधिपूर्वक त्यो बोक्सीको पुत्लालाई आगोमा जलाइदियो अनि आफ्नो गुरुआमालाई राम्ररी झारफुक गरेर बोक्सीको बाधा अड्चन पनि हटाइदियो। तर जब राति 2 बजेतिर जितेले चिन्ता सक्नु भनी आफ्नो देवी देवताहरूलाई फर्काउनको निम्ति बिदाबारी चिन्ता बस्न थालेपछि अचानक बोक्सीहरूले बाण हानेर जितेमाथि हमला गर्न थाल्यो। जितेले पनि आफ्नो शक्तिद्वारा सकेसम्म आफ्नो बचाउ गर्दा गर्दै पनि बोक्सीहरूले उताबाट एकदमै खतरनाक अग्निबाण हानेर पठाइदिएछ। यताबाट जितेले पनि त्यति नै खेर सिकारी देउलाई भनी थानमा राखेको कुखुराको अन्डा टिपेर हानी पठाइदियो। जितेले हानी पठाएको त्यो कुखुराको अन्डा रहस्यमय तरिकाले जमिनमा नझरिकन आगोको गोला जस्तो रातो न रातो भएर उडेर जाँदै गरेको हामी सबैको आँखाले केही परसम्म देख्दै थियो। तर अचानक केही बेरपछि उताबाट बोक्सीहरूले हानी पठाएको अग्निबाण पनि रातो न रातो आगोको गोला जस्तो उडेर आएर जितेको छातीमा एक्कासी बज्रिन पुग्यो। त्यसपछि त हेर्दा हेर्दै जिते मूर्छा परेर थानमा ढल्न पुग्यो। हतार हतार लाठेहरूले उठाएर जितेलाई थानमा राख्यो। तर जिते भने लालाक लुलुक भइसकेको थियो अनि उसको शरीर पनि आगो जस्तो एकदमै तातो न तातो भएर तातिएको थियो। जितेको छातीमा आगोले पोलेको जस्तो केही भाग जलेको देखिन्थ्यो। त्यसपछि जितेको टाउकोमा थानमा राखेको कलशको पानी छर्किदिनुको साथै पिलाइ पनि दियो। तर पनि जिते भने अझैसम्म पनि इन्तु न चिन्तु थियो। त्यसपछि जान्ने बुढापाकाहरूले जितेको कान नजिकै तालमा ताल मिलाएर ढोल ढ्याङ्ग्रो बजाउन थाल्यो।
केही बेरमा जितेले हात उठाएर ढोल ढ्याङ्ग्रो बजाउन बन्द गर भन्यो। त्यसपछि जितेले सकि नसकी सानो आवाजमा भन्यो, मैले पनि त्यो दुईवटै बोक्सीहरूलाई सिद्ध्याइदिएको छु, तर तिनीहरूले हानेको अग्निबाण मैले छल्न सकिनँ, किनकि मेरो आफ्नो गुरु दियो कलश केही पनि थिएन अनि मैले अन्तिम गुरु ज्ञान पनि पाइसकेको थिएन। अब म बाँच्नेवाला छैन, तर मेरो गुरु आमा अब भने ठिक हुनेछ। म पानी पिउँछु, पानी। जितेको अन्तिम शब्द थियो यो। हतार हतार घरको मान्छेले आफ्नै हातले पानी पिलाइदिएपछि बिचरा जितेले आफ्नै गुरुको घरमा आफ्नो अन्तिम सास फेर्यो। त्यति बेला सारा गाउँलेहरूको आँखाभरि टिलपिल आँसु छल्किएको थियो। जितेले आफ्नो प्राण त्याग्नुभन्दा अगाडि भने जस्तै गरी भोलिपल्ट पल्लो गाउँमा दुईजना आधा बैसे छोरी मान्छेहरू अचानक राति सुतेकै ठाउँमा मरेको खबर गाउँभरि फैलिन थाल्यो। त्यसपछि जितेलाई पनि उसको गुरुलाई दफन गरेको नजिकै लगेर दफनाइदियो। अब भने यता जितेको गुरुआमा दिन प्रतिदिन जाति हुँदै गएको थियो। लगभग 15 दिनपछि त जितेको गुरुआमा पहिलाको जस्तै तन्दुरुस्त भयो। दुईजना बोक्सीहरूलाई मारेर जितेले आफ्नो गुरुको बदला लिनुको साथै आफ्नो गुरुलाई गुरु दक्षिणा स्वरूप आफ्नो प्राण दिएर जितेले यो संसारबाट बिदा लिएको थियो। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अञ्जली गुरुङको नमस्कार। अनि म चाहिँ हेटौँडाबाट सबै प्रकारको नेपाली कहानी र कथाहरू सुन्न मलाई पनि एकदमै मनपर्छ। त्यसैले गर्दा आज मैले पनि मेरो बाबाको साथमा घटेको एउटा निकै डरलाग्दो किचकन्डीको सत्य घटना तपाईहरूसँग जस्ताको तस्तै साझा गर्न जाँदैछु। कुरा आजभन्दा 8-9 वर्ष अगाडिको मात्र हो। त्यति बेला हामी भक्तपुर सूर्य विनायकमा बस्ने गर्थ्यौँ। म चाहिँ त्यति बेला 17 वर्षको थिएँ भने मेरो बहिनी चाहिँ 13 वर्षको मात्र थियो। मेरो बाबा त्यति बेला एउटा ट्याक्सी चालक हुनुहुन्थ्यो अनि मेरो मम्मी चाहिँ चिया पसलको सानो खाजा घर चलाउनुहुन्थ्यो। घर भाडादेखि लिएर हाम्रो पालन पोषण अनि पढाइ लेखाइमा धेरै खर्च आउने भएको कारणले गर्दाखेरि मेरो बाबा र मम्मी दिनरात धेरै मेहनत गर्नुहुन्थ्यो। एक दिन माता तीर्थ औँसीको दिन सदाको झैँ मेरो बाबा बिहान चिया नास्ता गर्नु भएर ट्याक्सी लिएर बाहिर निस्कनु भएको थियो। प्रायःजसो मेरो बाबाले बिहानको खाना बाहिर नै खानुहुन्थ्यो, तर त्यो दिन राति 11 बजेसम्म पनि बाबा घर फर्केर नआउनु भएपछि हामी सबैजना पीर चिन्ता लिएर घरमा बसिरहेको थियौँ। तर राति 1 बजेतिर मेरो बाबा आउनु भएको थाहा पाएर म र मम्मी उठेर ढोका खोल्दा बाबाको अनुहार अरू बेलाको भन्दा निकै फरक किसिमको देखिन्थ्यो। बाबाले लामो सास फेर्दै कुर्सीमा बस्नुहुँदै आज धन्नले बाँचियो भन्नुभएको सुनेर के भयो, किन यति धेरै हताश देखिनुहुन्छ अनि के चाहिँ भयो त्यस्तो भन्दै मम्मीले सोधेपछि केही बेरपछि बाबाले आफूमाथि घटेको सारा घटनाहरू हामीलाई यसरी बताउनु भयो। आज दिनभरि त मैले ठमेल एरियामा ट्याक्सी चलाएको थिएँ, तर जब बेलुकी 5 बजेतिर म नयाँ ठिमी आइपुगेपछि मध्यपुर हस्पिटलबाट एकजना प्यासेन्जर लिएर म धुलीखेल हस्पिटल पुग्दा लगभग बेलुकीको 5:30 बजिसकेको हुनाले म पनि चिया पिउँदै प्यासेन्जर पर्खेर बस्न थाले। करिब 5:45 बजेतिर धुलीखेल हस्पिटलबाट सिन्धुली खुरकोट बजार जाने प्यासेन्जर पाए। हुन त रात पनि परिसकेको थियो अनि खुरकोट पुग्नलाई कमसे कम पनि 3.5 घन्टा जति लागि नै हाल्थ्यो। तर त्यो व्यक्तिले तपाईलाई म डब्बल भाडा दिन्छु, मेरो बिरामी मान्छे छ, अरू कोही ट्याक्सीवाला जानु मानेन भनेपछि त्यो व्यक्तिमाथि मलाई दया लागेर आउनुको साथै मलाई पैसाको पनि धेरै जरुरी भएकोले गर्दा बेलुकी 6 बजे दुईजना प्यासेन्जर लिएर म खुर्कोट बजारतिर बाटो लागे। उनीहरूलाई आफ्नो ठाउँमा पुर्याउँदा रातको 9:30 भइसकेको थियो। खुर्कोट पुग्दासम्म मलाई भोक पनि लागिसकेको थियो, तर घर पुगेर नै खाना खान्छु भन्ने सोच गरेर बिरामी प्यासेन्जरलाई ट्याक्सीबाट बिस्तारै ओह्राल्न मद्दत गरेर म त्यहाँबाट सरासरी काठमाडौँतिर फर्किन थालेँ। खुर्कोटबाट नेपालथोक पुग्दा रातको 10 बजेर 15 मिनेट गइसकेको थियो। अब भने रात छिप्पिसकेको हुनाले त्यो बिपी राजमार्गमा गाडीहरूको आवत जावत पनि एकदमै पातलो भइसकेको थियो। रात एकदम गहिरो अन्धकारमा डुब्दै जान थालेको थियो। बाटो जति जति खाली हुँदै गयो उति नै मेरो मनभित्र पनि एक किसिमको डर उकुस मुकुस भएर भरिँदै जान थालेको थियो। नेपालथोकबाट धुलीखेल पुग्नलाई अझै पनि 50 किलोमिटर बाँकी नै थियो, तर किन हो किन त्यो रात मलाई अलिक धेरै नै डर लागिरहेको थियो। मेरो ट्याक्सीमा म मात्र भए तापनि तर मलाई भने पछाडि सिटमा कोही मान्छे बसिरहेको छ जस्तो लागिरहन्थ्यो। आउँदा आउँदै अचानक बाटोको किनारमा एकजना केटी मान्छेले हात उठाएर ट्याक्सी रोक्ने इसारा गरिरहेको मैले परैबाट ट्याक्सीको हेडलाइटको उज्यालोमा देखिरहेको थिएँ। सायद काठमाडौँ जाने मान्छे होला, मलाई पनि साथी हुन्छ भनेर मैले त्यो केटीको नजिकै लगेर ट्याक्सी रोकेर सोधेँ, कहाँ जाने हो बहिनी तपाईँ? त्यो केटीले पनि हल्का मुस्कुराउँदै भनिन्, म धुलीखेल हस्पिटलसम्म जाने हो दाई। हेर्दाखेरि त्यो केटी त्यस्तै 22-23 वर्षको देखिन्थ्यो। त्यो केटीले सेतो कुर्ता सुरुवालमा एउटा रातो सल ओढेको थियो। सेतो कुर्ता सुरुवालमा उसको त्यो चिटिक्क मिलेको जिउडाल साँच्चीकै सुन्दर देखिन्थ्यो। तीमाथि मिठो क्रिम पाउडरको बास्ना पनि मगमगी आउँदै थियो। त्यसपछि मैले पनि हुन्छ बहिनी बस्नु न भन्दै पछाडि ढोकाको लक खोलिदिए अनि त्यो केटीले पनि पछाडिको ढोका तानेर ट्याक्सीभित्र बसिन्। त्यति बेलासम्म रातको 11 बजिसकेको हुनाले साथी पनि भयो, तेलको खर्च पनि आउने भयो भनेर मक्ख पर्दै म भने एक सुरमा ट्याक्सी चलाउन थाले। तर अचानक केही पर पुगेपछि मेरो ट्याक्सीभित्र केही सडिएको जस्तो गरेर एकदमै नमिठो दुर्गन्ध पो आउन थाल्यो। केही बेर अगाडि मात्र क्रिम पाउडरको मिठो बास्ना आउँदै थियो, तर अब भने त्यो केटी ट्याक्सीभित्र बस्ने बित्तिकै त्यस्तो दुर्गन्ध आउन थालेपछि म अचम्म मान्दै ट्याक्सी चलाउन थाले। त्यसै बिचमा त्यो केटीले पछाडिबाट दाइ यो मेरो झोला अगाडि राखिदिनु न भन्दै एउटा कपडाको सेतो झोलाको पोका पछाडिबाट मलाई दिइन्। मैले पनि एउटा हातले ट्याक्सीको स्ट्रिङ सम्हाल्दै अर्को हातले त्यो झोला समाउँदाखेरि त्यो केटीको हातको औँला र मेरो हातको औँला एक आपसमा टच हुन पुग्यो। तर त्यतिखेर त्यो केटीको हातको औँला मलाई एकदम चिसो न चिसो महसुस भएको थियो। एकछिन त मलाई कस्तो कस्तो लागेर आएको थियो, तर त्यो कुरामा मैले त्यति धेरै वास्ता पनि गरिनँ। मेरो ट्याक्सीभित्र आइरहेको त्यो नमिठो दुर्गन्धले गर्दा मलाई टाउको दुख्ला जस्तो हुँदै थियो। त्यो केटी मान्छे भने नबोलिकन एकोहोरो ट्याक्सीको झ्यालबाट बाहिर मात्र हेरिरहन्थ्यो। म पनि चुपचाप लागेर गाडी चलाइरहेको थिएँ। रातको 11 बज्न लाग्दा म भकुण्डे बेसी पुग्न लागेको बेला अचानक सेम टु सेम मेरो ट्याक्सीभित्र बसिरहेको केटी जस्तै रूप रङ भएको अनि पहिरन पनि त्यस्तै लगाएको केटी बाहिर बाटोको किनारमा बिस्तारै बिस्तारै हिँडिरहेको देखेर मलाई कस्तो अनौठो लागेर आएपछि मैले हतार हतार पछाडि फर्केर हेर्दाखेरि तर त्यो केटी भने पछाडि सिटमा नै बसिरहेको मैले देखेँ। तर जब रातको 11 बजी भकुण्डे बेसी कटिसकेपछि अचानक त्यो केटीले ए दाई एकछिन ट्याक्सी रोक्नुहोस् त भनेपछि पहिला त म झसङ्ग पनि हुन पुगेँ। सायद उसलाई पिसाब लाग्यो होला भनेर मैले पनि बाटोको किनारमा ट्याक्सी रोकिदिएँ। त्यसपछि त्यो केटी ट्याक्सीबाट झरेर बाटो मुनि झाडीतिर गयो। तर 10 मिनेटसम्म पनि त्यो केटी नआएपछि मैले आवाज दिँदै भने, ए बहिनी छिटो आउनु न, जङ्गली जनावरको डर हुन्छ नि रातको समयमा। तर त्यो केटीले भने मलाई केही पनि जवाफ दिएको थिएन। त्यति नै खेर काठमाडौँपट्टिबाट आउँदै गरेको एउटा टिफर हरन लगाउँदै हुइकिएर गयो। म भने ट्याक्सीभित्र नै छटपटिँदै बसिरहेको थिएँ। लगभग 20 मिनेट हुँदा पनि त्यो केटी फर्केर नआएपछि म पनि ट्याक्सीबाट बाहिर निस्किएर चुरोट जलाएर पिउन थालेँ। तर जब मैले चुरोट पिउन थालेपछि त्यो केटी मान्छे जता गएको थियो त्यही झाडीबाट अचानक डरलाग्दो पारामा कोही छोरी मान्छे पागल जस्तो कराएको आवाज पो आउन थाल्यो। त्यो डरलाग्दो आवाज लगातार आउन थालेपछि मलाई पनि कता कता डर लागेर आउन थाल्यो। त्यसैले चुरोटको ठुटा बाटोको किनारमा फालेर म ट्याक्सीभित्र गएर बसेँ। त्यो डरलाग्दो आवाज अझैसम्म पनि निरन्तर आइरहेको थियो। अब म त्यो केटीलाई छोडेर जान्छु, जेसुकै होस् भनेर मैले ट्याक्सी स्टार्ट गर्न लागेको थिएँ। तर त्यति नै खेर त्यो केटीले अगाडि राखिदिनु भनिदिएको झोला आफै चलिरहेको मैले देखेँ। के चाहिँ रहेछ यो झोलाभित्र यसरी चलेको भनेर मैले खोलेर हेर्दाखेरि मेरो त सातो पुत्लो उडेर गयो। अनि त्यति नै खेर मेरो मुखबाट भयानक चित्कार निस्कियो, किनकि त्यो झोलाभित्र रगत नै रगतमा लतपतिएको एउटा पुरानो कुर्ता सुरुवाल र एउटा रातो सल रहेछ। त्यही रगतले भिजेको कपडा पो डरलाग्दो पारामा त्यो झोलाभित्र आफै चलिरहेको रहेछ। त्यो डरलाग्दो कपडाहरूलाई त्यो झोला नै सँग मैले झ्यालबाट बाहिर फालेर ट्याक्सी स्टार्ट गर्न लाग्दाखेरि त्यति नै खेर त्यो बाटो मुनिको झाडीबाट डरलाग्दो शैलीमा छोरी मान्छे हाँसेको आवाज आउन थाल्यो। त्यो डरलाग्दो हाँसो कुनै मनुष्यको हाँसो भने पटक्कै थिएन। मैले हतार हतार ट्याक्सी स्टार्ट गरेर म त्यहाँबाट तीव्र गतिमा हुइकिन थालेँ। डरको कारणले ओभर स्पिडमा ट्याक्सी चलाउँदाखेरि केही पर पुगेर अचानक मेरो ट्याक्सी बाटोको भित्तामा ठोकिन पुग्दा मेरो ट्याक्सीमा पनि थोरै तिनै नोक्सान हुन पुग्यो। तर म चाहिँ जसोतसो आज बाँचेर आइपुगेको छु। मेरो बाबाको मुखबाट यो सारा घटनाक्रमहरू सुनिरहँदा मम्मी र मेरो शरीरमा डरले काँडा नै उम्रिन थालिसकेको थियो। त्यो दिनबाट मेरो बाबालाई कहिले पनि सन्चो भएन। राम्ररी ट्याक्सी चलाउन पनि नसक्नु भएपछि एक दिन एउटा विश्वासिलो जान्नेलाई देखाउँदाखेरि त्यो जान्नेको भनाइ अनुसार त्यो रात मेरो बाबाको ट्याक्सीमा चढ्ने केटी कुनै मनुष्य नभई त्यो केटी त त्यही बीपी राजमार्गमा दुर्घटनामा परेर मरेकी एउटा कुँवारी केटीको भड्की हिँडेको आत्माको चुडेल पो रहेछ। त्यो जान्नेले राम्ररी झारफुक गरेर एउटा ताबिज बाँधिदिएपछि मात्र मेरो बाबा बिस्तारै बिस्तारै पहिलाको जस्तै नर्मल हुँदै जानु भएको थियो। दोस्रो श्रोता, मेरो नाम रणवीर खालिङ। म चाहिँ मोरङ पथरीबाट। कोरोना भाइरस आउनुभन्दा एक वर्ष अगाडिको कुरा हो। म साउदी अरबबाट 3 महिनाको छुट्टी लिएर नेपाल आउँदै थिएँ। साउदीबाट दुबई र दुबईबाट नेपालको फ्लाइट थियो। दुबईको एयरपोर्टमा 4 घन्टाको वेटिङपछि नेपालको लागि मेरो फ्लाइट सुरु भयो। म सँगैको सिटमा एउटा मधेसी मूलको साथीसँग मेरो परिचय भयो। उसको नाम चाहिँ विनोद झा अनि ऊ चाहिँ दुबईबाट नेपाल फर्किँदै गरेको। लगभग राति 9 बजेतिर काठमाडौँ एयरपोर्टमा झरेपछि हामी दुवैजना एउटा ट्याक्सी समाएर होटेलतिर बाटो लाग्यौँ। ट्याक्सीवाला दाइले गौशाला चोकबाट भित्रपट्टि 32 पुतली सडकमा भएको एउटा होटेलमा लगेर ट्याक्सी रोक्नुभयो। हामीलाई पनि त्यो होटेलको रुम मन परेपछि दुईवटा बेड भएको ठुलो रुम बुक गरेर सामानहरू राखेर हामी खाना खान थाल्यौँ। प्लेनको लामो यात्रापछि थकाइ लागेर होला शरीर पनि दुखिरहेको थियो। त्यसैले गर्दा चाँडै सुतौँ है साथी भनेर म ढल्किन थालेँ। त्यो साथी पनि मोबाइल चलाउँदै आफ्नै बेडमा ढल्किरहेको थियो। लगभग राति 11 बजेतिर हाम्रो बाथरुमभित्र केही सामान हल्लिएर भित्तामा ठोकिरहेको जस्तो आवाज आउन थाल्यो। हामी बसेको रुम एट्याच रुम भएकोले गर्दा अरू मान्छे हाम्रो बाथरुमभित्र आउने कुनै सम्भव नै थिएन। त्यो आवाज बार बार त्यसरी नै आउन थालेपछि मेरो साथी गएर बाथरुमको ढोका खोलेर हेऱ्यो। केही पनि छैन त साथी भन्दै डराएको अनुहार लिएर मेरो साथी बेडमा आएर फेरि ढल्किन थाल्यो। मैले पनि होइन हौ साथी, हावाले केही कुरा हल्लिएको होला भने। तर त्यो साथी भने होइन यार, यो रुमभित्र पक्कै पनि भूत होला भन्दै डराइरहेको थियो। त्यसको केही बेरपछि फेरि पनि त्यसरी नै केही चिज हल्लिँदै भित्तामा ठोकिएको जस्तो आवाज आउन थालेपछि म बेडबाट उठेर बिस्तारै गएर बाथरुमको ढोका एकै झट्कामा खोलेर हेर्दाखेरि त्यो बाथरुमको भित्तामा भएको ऐना पो जबरजस्ती आफै हल्लिँदै भित्तामा ठोकिँदै आवाज आइरहेको रहेछ। तर जब मैले देख्ने बित्तिकै त्यो ऐना पनि हल्लिन आफै बन्द भइहाल्यो। म बाथरुमभित्र पसेर त्यो ऐनालाई हल्लाउन खोजेँ, तर त्यो ऐना भने बाथरुमको वालमा मजबुतीको साथ अडिएको थियो। मलाई पनि अब भने कता कता हल्का डर लागेर आउन थालेको थियो। तर त्यो साथीलाई भने केही पनि छैन यार भनेर म बेडमा गएर ढल्किन थालेँ। पहिलादेखि नै डराइरहेको मेरो साथी, यदि मैले साँचो कुरा उसलाई भने भने मेरो साथी झन् धेरै डराउँछ भनेर मैले उसलाई ढाँटेको थिएँ। राति 12 बज्ने बेलामा म झपक्क निदाउन पुगेछु, तर अचानक राति 1 बजेतिर मेरो साथी चिच्याएको आवाज सुनेर निन्द्राबाट नै म झस्किएर बिउझन्दाखेरि मेरो साथी त डरले काम्दै बसिरहेको देखेर म छक्क परेर उसलाई हेर्न थालेँ। किन यति धेरै चिच्याएको भनेर मैले सोधेँ। त्यसपछि मेरो साथीले डरले अत्तालिएको आवाजमा टोइलेटतिर इसारा गर्दै भन्न थाल्यो, अरे यार साथी, त्यो टोइलेटको ऐना छ नि ऐना, हो त्यही ऐनामा मैले एउटा भयानक केटीको चेहरा देखेँ यार। मा कसम, म झुट बोलिरहेको छैन साथी, त्यो केटीको अनुहार बहुत भयानक डरलाग्दो छ। उसले झुट बोलिरहेको छैन भनेर त्यो साथीको अनुहारमा झल्किरहेको डरको तरङ्गहरूले बताइरहेको थियो। त्यो हामी बस्ने रुमभित्र कुनै न कुनै नकारात्मक ऊर्जाले बास गरेको छ जस्तो मलाई पनि पहिलादेखि नै लागिरहेको थियो। त्यो रातैभरि त्यो साथी र म निदाउन पनि सकेको थिएनौँ, किनकि त्यो बाथरुमभित्र घरि मान्छे नुहाएको जस्तो पानी बजेको आवाज आउँथ्यो भने घरि त्यही टकटक र टुकटुक गर्दै केही सामान भित्तामा ठोकिएको जस्तो आवाज आउने गर्थ्यो। तर जब हामी दुवैजना गएर बाथरुममा हेर्दाखेरि भने सुनसान रित्तो टोइलेटभित्र न त कोही हुन्थ्यो न त केही देखिन्थ्यो। बिहान 6 बजे आफ्नो सामानहरू लिएर मसँग बिदा मागेर त्यो साथी बिहानको फ्लाइट चढेर आफ्नो घर धनुषा गयो। म चाहिँ दिउँसो 3 बजेको बस चढेर मोरङतिर बाटो लागे। त्यो रात म भन्दा पनि बिचरा त्यो मेरो साथी धेरै डराएको थियो। आजभोलि पनि कहिलेकाहीँ एक्लै हुँदाखेरि त्यही अनौठो घटनाको याद मलाई आउने गर्छ।